मलाई बगाउला कि सेती बेनी गङ्गाले हरि हरे। हाय सेती बेनी मुक्तिनाथ दामोदर कुण्ड, सेती बेनी मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवानले हामीलाई पनि लैजाउन वैकुण्ठ, लैजाउन वैकुण्ठ। मलाई बगाउला कि सेती बेनी गङ्गाले।
आउन कृष्ण बसन हाम्रो मनैमा,
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
हाय नजाउ कृष्ण छोडेर वृन्दावनैमा।
नमस्कार, रूपा घरती मगर युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। रूपा घरती मगर युट्युब च्यानलमा यहाँहरूले लाइभ दोहोरी विशेष प्रस्तुतिहरू हेर्दै आइरहनु भएको थियो, तर आज भने यहाँहरूको माझमा हामीले एउटा भजन गीत लिएर आएका छौँ। यो भजन गीतसँग सम्बन्धित जोडिनुहुने सम्पूर्ण कलाकार टिमहरूलाई हार्दिक धन्यवाद दिँदै आज हामीसँग यो भजन गीतमा भागवत प्रवक्ता कमल नयन गुरुज्यू आउनुभएको छ। यहाँलाई हार्दिक नमस्कार र सम्मान व्यक्त गर्न चाहन्छौँ। र लोकप्रिय लोकदोहोरी गायक श्याम राणाज्यूले हाम्रो आदरणीय कमल नयन गुरुज्यूलाई हाम्रो यो रूपा घरती मगर युट्युब च्यानलमा स्वागत गरिसक्नु भएको छ। र आजको यस भजन गीतमा जोडिनुहुने एकदमै लोकप्रिय लोकदोहोरी गायक हाम्रो श्याम राणाज्यू पनि हामीसँग हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। र श्याम राणाज्यूलाई हाम्रो कमल नयन गुरुज्यूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो यो भजन गीतसँग जोडिनुहुने हाम्रो लोकप्रिय कलाकार लोकदोहोरी गायिका सरिता देवी बुढाथोकीज्यू पनि हामीसँग हुनुहुन्छ। यहाँलाई पनि नमस्कार। र यसै गरेर हामीसँग अनु राणा हुनुहुन्छ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र यसै गरेर हामीसँग हुनुहुन्छ कलाकार सरू थापा, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरेर हामीसँग हुनुहुन्छ किबोर्डमा उमेश श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरेर हामीलाई यही भजन गीतमा साथ दिनको लागि हामीसँग कलाकार तारा आलेज्यू हुनुहुन्छ, यहाँलाई पनि नमस्कार स्वागत गर्न चाहन्छु। र यसै गरेर हामीलाई यही भजन गीतमा साथ दिनका लागि श्याम कार्कीज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्दै श्याम राणाज्यूले खादा लगाइदिँदै हुनुहुन्छ। र यसै गरेर हामीलाई सोही भजन गीतमा साथ दिनका लागि हुनुहुन्छ बबिता भुजेल, अत्यन्तै मिठो गीत गाउने कलाकार, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरेर हामीलाई साथ दिनका लागि लोकप्रिय गायिका निरा गोर्खाली पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरेर अत्यन्तै मिठो स्वरकी धनी गायिका रमिला विश्वकर्मा हामीसँग हुनुहुन्छ। र अब म भने हाम्रो वाद्यवादन कलाकारको परिचयतर्फ लाग्न चाहन्छु। किबोर्डमा हामीसँग हुनुहुन्छ उमेश श्रेष्ठज्यू, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरेर हामीसँग सारङ्गीमा साथ दिँदै हुनुहुन्छ पिएन साइला, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरेर हामीसँग अक्टोप्याडमा हुनुहुन्छ बिलक गुरुङज्यू, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरेर बाँसुरीमा हामीसँग विष्णु राणाभाटज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरेर हामीलाई जोर मादल बजार साथ दिनुहुनेछ महेन्द्र तिवारी र पवन शाहीज्यू, यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। र यसै गरेर हामीलाई ढोलकमा साथ दिँदै हुनुहुन्छ आदरणीय शिव अनुरागज्यू, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र सम्पूर्ण हाम्रो कलाकार टिमहरूलाई स्वागत गर्दै अब हामीले रूपा घरती मगर युट्युब च्यानलमा भजन गर्दछौँ बुद्ध भजन गर्दछौँ बोलको एउटा भजन गीत यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि आदरणीय आज हामीसँग हुनुहुन्छ भागवत प्रवक्ता कमल नयन गुरुज्यू, उहाँले थोरै समय लिनुहुनेछ, यो गीतको बारेमा भजनको बारेमा केही थोरै बताउनुहुनेछ यहाँहरूलाई।
ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदरा नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमो देव्यै महादेव्यै शिवायै सततं नमः।
अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। कान्ति स्थितां वृषति निन्दितशारदिन्दु यत्रैर्कतो विलसितामतिसाङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। परमानन्द परम मंगलमय भगवानका अमृतहरू रसास्वादन गर्दै कण्ठमणिहरूबाट भगवानका नाम रूप गुण लीला रस अमृत रसास्वादन गराएर जनता जनार्दनहरू खुसी हुन्। जीवहरूको दुःखमय विषयबाट जनहरू सुखी हुन्, कल्याण होस् र हृदयको धड्कनहरूले सङ्गीतमय ध्वनिद्वारा जलको तरङ्ग उठे झैँ आफ्ना दुःखहरू बिर्सिँदै आनन्दको स्वभावद्वारा आफ्नो जीवन यापन गरून् भन्ने विचारले हाम्रा नेपाल राष्ट्रको यस मङ्गलमय स्थानमा अमरावती कान्तिपुरी नगरी यस स्थानको पाशुपत्य क्षेत्रका परम नजिकमा हाम्रा कला कौशलले भरिनुभएका कलाकारज्यूहरू मुक्त कण्ठले जनहरूलाई जसरी हुन्छ गीतको माध्यमद्वारा भित्र लुकेको दुःखलाई विस्मृति गराइरहनु भएको थियो। आज भने यो दिव्यमय स्थानबाट यहाँहरूको लागि हाम्रा गोपिनीहरू र गोपालज्यूहरू नाना प्रकारका श्रृङ्गारहरू गरेर श्रृङ्गार वेशमा भगवानको दर्शन गर्दै जीवहरूले हृदयभित्र रोएको लुकेको ब्रह्म आनन्दमय परमात्मालाई सम्झन सकुन् र हाम्रै देशमा जन्मिबक्सनुभएका भगवान गौतम बुद्ध हाम्रै देशमा अनेक प्रकारका कलाकाष्ठादि रूपहरूद्वारा अवतार स्वीकार गरिबक्सी लीला गरिबक्सनुहुने भगवती जगदम्बिका महारानी गौरीशङ्कर प्रभु यस्तो अनन्य देवहरूको देवताहरूको भूमि नेपाल राष्ट्रभूमिमा त्यस्ता भगवानहरूको प्रकट लीलाहरू भइरहेको छ, भइरहन्छ र हाम्रो देश स्वर्गभन्दा पनि माथि र देवताको भूमि हो। यहाँ भएका सबै जनहरू देवताहरू हुन् भनेर मानिएको छ। त्यसो हुनाले नेपाल भूमिमा जन्मेर यो मुक्त कण्ठले गीत गाइराखेको हुन्छ, त्यही गीतैको शब्दहरूमा भगवानको मङ्गलमय भजन पनि गाउन सके हामी झनै धन्य हुन्थ्यौँ। किनभने सङ्गीतका ध्वनिहरू भगवान महादेवले सङ्गीतका ध्वनि गुन्जाइबक्सेको छ। नटराज प्रभु अनेक प्रकारद्वारा नृत्य गर्नुहुन्छ। यस्तै गरेर साम्ब सदा शिवदेव प्रभु एकदम डमरू बजाएर डमरूको आनन्दद्वारा जीवहरूको दुःख वेदनालाई नवग्रहादि दोषहरूलाई अन्त्य गरिबक्सिन्छ। भगवती जगदम्बिकाले जो जो जनहरू शक्तिको आराधना भनेर भगवतीको आराधना गर्दछन् तिनीहरूका शत्रुहरूलाई क्षय गरिदिनुहुन्छ। भगवान गौतम बुद्धले हामीलाई निर्वाणको प्रक्रिया जीवहरूले जन्मेर आनन्दको विभोर आनन्दमा जब समुद्र झैँ आनन्दित हुन सिक्दछन् भने घरमा बसे पनि, वनमा बसे पनि, देशमा बसे पनि, कुना कन्दराहरूमा बसे पनि, जुनै स्थानमा बसे पनि हृदयभित्रको ब्रह्म आनन्दको स्वभावद्वारा एकाकार जब जीव हुँदछ भने त्यो निर्वाण प्राप्त त्यही जीवले प्राप्त गर्दछ। त्यसैले निर्वाण प्राप्त गर्नका लागि हाम्रो नेपालको माटो भनेको मणि जस्तै चम्किलो छ र शक्तिशाली छ। त्यसो हुनाले नेपाल भूमिमा जन्मनु, नेपाल भूमिमा आएर भगवानका भजन गुन्जाउनु, मुक्त कण्ठले गीत होस् अथवा भजन होस्, तर हामी गाउँछौँ, नृत्य गर्छौँ भने हाम्रो जीवन देवताहरूको जीवनभन्दा पनि पावन्य छ। त्यसो हुनाले यी भाग्यमानी जनहरू आज हाम्रा श्याम राणाज्यूहरू, रूपा जेमज्यूहरू अनि कलाकारहरू सबै जो आएर हामीलाई भजन सबै जनहरूले सुन्न सकुन्। कतिले युवा युवतीहरूले भजन बुढाबुढी 60 वर्ष सहस्राणी 60 वर्ष पुगेपछि बल्ल दाँत फुक्लिन थालेपछि भजन गाउनुपर्छ भनेर हाम्रो मान्यता धेरै सुनिन्छ। तर मैले यहाँहरूलाई सर्वदा सुनाउने गर्दछु, 60 जवानीको समयमा भजन पनि जवानीमा गर्नुपर्दछ, भोग पनि जवानीमा गर्नुपर्दछ, कमाउन पनि जवानीमा गर्नुपर्दछ, आनन्द पनि जवानीमा लिनुपर्छ, हरिको भजन पनि जवानीमा गर्नुपर्दछ। जवानीमा गर्यो भने 60 वर्ष 70 वर्ष पुग्दै जाँदा हामी घरमा बसेर त्यसको अनुसन्धान गर्न सक्दछौँ। हेर्नुहोस् त, हाम्रा अगाडि मुक्त कण्ठले भजन गुन्जाइराखिबक्सेका गीतहरूको माध्यमद्वारा यहाँहरूले नाना प्रकारका गीत लोक दोहोरीहरू गाउँदै गन्धर्वहरूले गान गरे झैँ गोपी र गोपहरूले त्यो आनन्द हजुरहरूका घर घरमा मोबाइल च्यानलहरू अथवा आफ्ना आफ्ना युट्युबहरूमा कार्यक्रम संसारभरि प्रसारण गरिरहनु भएको छ। वास्तवमा यस्तै प्रकारद्वारा हामीले भजन पनि हजुरहरूको समीपमा चाहिँ पुग्दछ र हजुरहरू सबैले यो भजन गाउँदै अनि भाग्यमानी जनहरू सर्वदा यो जीवन पाउँदै जसले हामीलाई 24 घन्टा रखवाली गर्छ त्यो यारसँग हामी सम्बन्ध किन नजोड्ने। अब हाम्रा परम मङ्गलमय श्याम राणाज्यू, रूपा जेमज्यूहरू, हाम्रा सरिता देवी बुढाथोकीज्यू र आनन्द वृन्दावन युनिट कलाकारज्यूहरू सबैमा वन्दन गर्दै यो मङ्गलमय कार्य सर्वदा होस्, यहाँहरूको जय होस्, मङ्गल होस्, शुभ कार्यहरूमा सर्वदा विजय हुन भगवती जगदम्बिकाले, सरस्वती महारानीले आशीर्वाद प्रदान गरिबक्स्योस्, लक्ष्मी महारानीले ऐश्वर्य प्रदान गरिबक्स्योस्, सबैको कल्याण होस्, सुस्वास्थ्य मङ्गल होस् भन्दै यो प्रसङ्ग अघि बढोस्। जय श्री राधे, हरि शरणम।
बुद्धं शरणं गच्छामि, गच्छामि,
सङ्घं शरणं
कि साली नदी गङ्गा।
मलाई बगाउला कि साली नदी गङ्गाले, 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 मलाई बगाउला कि साली नदी गङ्गाले। ए रामलाई अघि लाउला, रामकै पछि मै आउला, राम्रै अघि लाउला, रामकै पछि मै लाउला, रामलाई अघि लाउला, रामकै पछि मै लाउला, रामलाई अघि लाउला, रामकै पछि मै आउला, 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 रामलाई अघि लाउला, रामकै पछि मै लाउला।
हाय मलाई बगाउला कि फुल बगाउने गङ्गाले, मलाई बगाउला के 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 फुल बगाउने गङ्गाले। हरि हरि।
हे रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामकै
अघि लाउला, रामकै पछि
मै आउला, रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामलाई अघि लाउला, रामकै पछि मै आउला,
रामलाई अघि लाउला, रामकै पछि म जाउँला। हरि हरि। हे रामलाई अघि लाउला, रामकै पछि म जाउँला। हरि हरे। है कागबेनी मुक्तिनाथ स्वर्गद्वारी छोडाई, हामीलाई पनि लैजाऊ प्रभु छाता ओढाइ ओढाइ। रामलाई अघि लाउला, रामकै पछि म जाउँला, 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 रामलाई अघि लाउला, रामकै पछि म जाउँला। हरि हरि। ए मलाई बगाउला के सेती बेनी गङ्गाले। हरि हरे। आए सेती बेनी मुक्तिनाथ दामोदर कुण्ड, सेती बेनी मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवानले हामीलाई पनि लैजाउन वैकुण्ठ, लैजाउन वैकुण्ठ। मलाई बगाउला के सेती बेनी गङ्गाले, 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 मलाई बगाउला के सेती बेनी गङ्गाले। हरि हरि।
हे रामलाई अघि साली नदी र सेती नदी बीचको यो भजन गीत यहाँहरूको माझमा हामीले प्रस्तुत गऱ्यौँ। अत्यन्तै रमाइलो तरिकाले प्रस्तुत गरिदिनु हुने हाम्रा सम्पूर्ण कलाकार टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को एउटा यस्तै छोटो मिठो भजन यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छौँ। आउन कृष्ण बसन हाम्रो मनैमा,
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
आए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
हाँगा हाँगामा पात पातमा,
हाँगा हाँगैमा प्रभु पात पातैमा,
हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा।
आए हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा। हाँगा हाँगैमा प्रभु पात पातैमा, हाँगा हाँगैमा प्रभु पात पातैमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा।
आउन कृष्ण बसन हाम्रो मनैमा,
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ प्रभु छोडेर वृन्दावनमा।
नजाऊ प्रभु छोडेर हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
कैलाशमा शिवजी अयोध्यामा राम,
कैलाशमा शिवजी अयोध्यामा राम,
वृन्दावनमा कृष्णजी उनै भगवान,
वृन्दावनमा कृष्णजी उनै भगवान, कृष्णजी उनै प्रभु राम।
वृन्दावनमा आउन कृष्ण बसन हाम्रो मनैमा,
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ प्रभु छोडेर वृन्दावनमा।
नजाऊ प्रभु छोडेर
हजुर, नजाऊ प्रभु छोडेर वृन्दावनमा, यो गीत पनि हामीले यहाँहरूलाई राख्यो। यो भजन गीत श्याम रानालाई भजन लागिरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद अनि हाम्रो गुरुलाई धन्यवाद, कलाकार आदरणीय सरिता देवी बुढाथोकीज्यूलाई पनि धेरै धेरै धन्यवाद। सँगै सम्पूर्ण कलाकार टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अर्को पटक पनि हामीले यस्तै रमाइलो रमाइलो खालको भजन गीतहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने नै छौँ। सबैजनालाई धन्यवाद दिँदै रूपा घरती मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला अनि हाम्रो लाइभ दोहोरी विशेष प्रस्तुतिहरू पनि हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।